जय मसीह। हजुरहरूलाई मेरा युट्युब च्यानलमा हुनुभएको सबै श्रोताहरूलाई अनि मेरा युट्युब फ्रेन्डहरूलाई म जय मसीह अनि हार्दिक अभिवादन गर्न चाहन्छु। फेरि पनि म तपाईँको चरणमा आएको छु। तपाईँलाई आजको जिउँदो वचनहरू लिएर आएको छु। यो समयमा हार्दिक म स्वागत गर्दछु। अनि यो अवस्थामा तपाईँले जति वचन सुन्नुहुनेछ त्यति नै तपाईँ शक्तिशाली हुँदै जानुहुनेछ। र विशेष गरेर तपाईँहरूको समक्षमा एउटा मैले वचन लिएर आएको छु। यो वचन शक्तिशाली छ। यो वचनको माध्यमद्वारा तपाईँ र हामी बदलिन सक्छौँ। हालेलुया। किनभने हामी विश्वासीहरू सारा संसारमा धेरै विश्वासीहरू छौँ। किनभने परमप्रभु परमेश्वरको रगतले तपाईँ र हामीलाई किन्नु भइकन उहाँको प्रिय छोराछोरीहरू भन्ने अवसरहरू तपाईँ र हामीले पाएका छौँ। त्यही भएर तपाईँ र हामीले पाएको अवसरहरूलाई र अधिकारहरूलाई तपाईँ र हामीले कहिले पनि गुमाउनु हुँदैन। किनभने हाम्रो परमप्रभु परमेश्वरले एकलौटे पुत्र आफ्नो लागि राख्नु भएन। एकलौटे पुत्र भएर पनि तपाईँ र हाम्रो लागि दिइहाल्नुभयो। उनैको अनुग्रहको माध्यमद्वारा तपाईँ र हामीले आज प्रभु येशूलाई मेरो पिता, मेरो परमेश्वर भनी हामीले पुकार्ने अवसरहरू पाएका छौँ र उहाँको प्रिय छोराछोरीहरू हुने अवसरहरू पनि हामीले पाएका छौँ। त्यति मात्रै कहाँ हो र साथी हो, मेरो विश्वासी साथीभाइहरू, तपाईँ र हामीले पाएको अधिकार अथोरिटीहरू, यति शक्तिशाली अथोरिटी तपाईँ र हामीले पाएका छौँ। यो अथोरिटीको माध्यमद्वारा तपाईँ र हामी चल्छौँ भने हाम्रो प्रभु येशूले जुन काम गर्नुभएको छ त्यो काम तपाईँ र हाम्रो बाट पनि हुन सक्छ। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई यूहन्ना 14:12 भन्नुभएको छ, यदि मलाई विश्वास गर्छ भने विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, मैले गरेको काम गर्नेछ अनि त्योभन्दा पनि शक्तिशाली काम गर्नेछ। हालेलुया। आज तपाईँ र हामी नयाँ करारको विश्वासी हौँ। त्यही भएर तपाईँ र हामी आज परमप्रभु परमेश्वरको प्रेम र अनुग्रहद्वारा साधारण होइनौँ। उहाँले तपाईँ र हामीलाई अथोरिटी दिनुभएको छ। हालेलुया। के अथोरिटीको बारेमा तपाईँहरूलाई म एक दुई कुरोहरू भन्न जाँदैछु। यो अथोरिटी तपाईँ र हामीले साधारण पाएका छैनौँ, तर हामीले उहाँद्वारा अथोरिटी हामीले पायौँ। तर यो अथोरिटीलाई तपाईँ र हामीले कसरी प्रयोग गर्ने हो भन्ने कुरोको बारेमा म तपाईँलाई एक दुई कुरो भन्न जाँदैछु। अनि यहाँ म तपाईँलाई भन्न चाहन्छु how to use the authority and power. किनभने हाम्रो प्रभु येशू शक्ति हुनुहुन्छ, उहाँ शक्तिको स्रोत हुनुहुन्छ र उहाँको सँगसँगै तपाईँ र हामीले शक्तिको स्रोतको अभिषेक हामीले पाएका छौँ। तर जो अभिषेकलाई हामीले कुन तरिकाले प्रयोग गर्नुपर्ने हो, उहाँको शक्तिलाई हामीले कुन तरिकाले प्रयोग गर्नुपर्ने हो, उहाँको अधिकारलाई हामीले कुन तरिकाले प्रयोग गर्नुपर्ने हो, यहाँ भनिएको छ प्रस्थान 55:11, यशैया 55:11 भनिएको छ। यशैया 55:11 तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँलाई म यहाँ देखाउनेछु। यशैया 55:11 के भनिएको छ भन्दादेखि, त्यसरी नै मेरो मुखबाट निस्किएको वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। जिउँदो हाम्रो परमप्रभु परमेश्वरको वचन आज तपाईँ र हाम्रो मुख अनि जिब्रोमै छ। त्यही भएर आज तपाईँ र हामीले परमेश्वरको वचनहरू बोल्छौँ भने हामीले जुन कुरोको लागि हामीले इच्छा गरेर त्यो वचनहरू हामीले बोलेका छौँ, त्यो वचनले काम गरेर मात्र फर्किन्छ। त्यति साह्रो शक्तिशाली वचन हामीले परमप्रभु परमेश्वरबाट हामीले पाएका छौँ। तर यो वचन हामीले प्रयोग गर्दाखेरि कुन तरिकाले गर्नुपर्ने हो? यो वचन बाइबलमा लेखिएको छ, तर यो वचन तपाईँ र हाम्रो हृदयभित्र मौखिकता छैन भने फेरि प्रिय, हामीले इच्छा गरेको, हामीले अपेक्षा गरेको कुरा हुन सक्दैन। किनभने परमप्रभु परमेश्वरको वचनले आज तपाईँ र हाम्रो मुख भरिएको हुनुपर्छ। अनि जब परमेश्वरको वचनले हाम्रो मुख भरिएको छ भने अनि आश्चर्य कामहरू हुनेछ। किनभने आश्चर्य काम हुने नै परमप्रभु परमेश्वरको वचनको माध्यमबाट हुन्छ। अनि जब एउटा कुरो तपाईँलाई म भन्छु, गाईबस्तुले घाँस खान्छ, खाएपछि ऊ अघाउँछ, अनि अघाएपछि उसले थलोमा पनि उगाल्दै खाइराखेको हुन्छ, उगाल्दै त्यो घाँसहरूलाई चाहिँ ढुट्याइराखेको हुन्छ, खाइराखेको हुन्छ। आफ्नो पेटभित्र भएको घाँसलाई उसले उगालेर खाइराखेको हुन्छ। प्रिय, जस्तै आज तपाईँ र हामीले पनि परमप्रभु परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेका छौँ भने तपाईँ र हामीलाई जुन समयमा आवश्यकता पर्छ, हामी भित्र आत्मिकै अन्तस्करणबाट त्यो पवित्र वचन हामी उघाल्न सक्छौँ। अनि हाम्रो मुख, जिब्रो र ओठ र आवाजबाट त्यो वचन निस्किन सक्छ। अनि त्यो वचनले चमत्कारी काम गर्छ, आश्चर्य काम गर्छ, आश्चर्य काम गर्छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले परमप्रभु परमेश्वरको वचनलाई जब घोषणा गर्दछौँ, हामी प्रभु येशूको जिउँदो नाउँलाई हामीले पुकार गरेर हामी घोषणा गर्छौँ। अनि उहाँको रगतको अभिषेकमा हामीले घोषणा गर्छौँ र उहाँको वचनले चमत्कारी काम गर्नेछ। हालेलुया। किनभनेदेखि हाम्रो परमप्रभु परमेश्वरको वचन तपाईँले हेर्न सक्नुहुन्छ। हिब्रू 4:12 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ तपाईँले स्पष्ट कुरो पाउन सक्नुहुन्छ। वचन कस्तो रहेछ भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। हालेलुया। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने, हृदयको विचार र छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हालेलुया। परमप्रभु परमेश्वरको वचनलाई तपाईँले आत्मिक अन्तस्करणमा स्टोर गरेर राख्नु भएको छ भने त्यो वचनले हिब्रू 4:12 पद अनुसार चमत्कारी काम गर्न सक्छ। अनि हामीले बिमारीमाथि प्रार्थना गर्दछौँ, तपाईँ र हाम्रो अन्तस्करणभित्र परमेश्वरको वचन हुन्छ भने अनि परमेश्वरको वचन हाम्रो प्रार्थनाको माध्यमद्वारा त्यो वचन प्रकटीकरण भएर निस्किनेछ अनि त्यो वचनले क्रियाशील गर्नेछ। यशैया 55:11 भनेको कुरो साधारण होइन, किनभने परमेश्वरको वचन हाम्रो मुखबाट निस्किएर गएपछि हिब्रू 4:12 पद अनुसार क्रियाशील हुन्छ। अनि तपाईँ र हामीले त्यो वचन के को लागि बोलिएको छौँ, त्यो वचनले काम गर्छ। हालेलुया। त्यही भएर प्रिय साथी हो, मेरा प्रिय भाइ बहिनी हो, तपाईँ र हामीले परमेश्वरको वचन पढिराख्नु पर्ने हुन्छ। यदि तपाईँ र हामीले परमेश्वरको वचनलाई पढेर एकदमै हामी दृढतामा रहन्छौँ भने परमेश्वरको वचनले तपाईँ र हाम्रो मिनिस्ट्री बदल्न सक्छ, सेवकाई बदल्न सक्छ, तपाईँ र हाम्रो प्रार्थना बदल्न सक्छ। यदि तपाईँले प्रार्थना गर्नुहुन्छ र विश्वास र भरमा तपाईँले यशैया 55:11 पद अनुसार अनि हिब्रू 4:12 पद अनुसारको वचनलाई घोषणा गरेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ र पवित्र परमेश्वरको वचनले तपाईको सेवकाईमा चिन्ह र चमत्कारको काम सुरु हुनेछ। अनि तपाई नै अचम्भितमा पर्नुहुनेछ, आज यस्तो काम कसरी भयो? महान परमेश्वरले तपाईलाई दिनुभएको अथोरिटी, तपाईँ र हामीलाई दिनुभएको अथोरिटी चाहिँ हामीले प्रयोग गर्नु जान्नु पर्यो। अनि कुन ठाउँमा हामीले प्रयोग गर्नुपर्ने हो, कुन वचनलाई हामीले प्रयोग गर्नुपर्ने हो, ती कुराहरू चाहिँ तपाईँ र हामीलाई स्पष्ट कुरो भएको हुनुपर्छ प्रिय। त्यही भएर म तपाईँहरूलाई एक दुई कुरो भन्न जाँदैछु। पहिलो यूहन्ना 1:7 र एफिसी 1:7 भनिएको छ, येशूको रगतलाई स्वीकार गरेर परमेश्वरको वचन तपाईँ र हामीले बोल्नु पर्ने हुन्छ। किनभने येशूको रगत त साधारण होइन। येशूको रगतमा विजय छ, येशूको रगतमा शान्ति छ, येशूको रगतमा चङ्गाई छ। येशूको रगत साधारण होइन। तपाईँ र हाम्रो पाप मुक्त गर्नको लागि हाम्रो प्रभु येशूले कलवारी क्रसको वेदीमा आफ्नो ज्यान बलिदान दिनुभएको छ। हामी प्रभु येशूको नाउँलाई घोषणा गरेर हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको वचनलाई बोल्छौँ, सँगसँगै हामीले प्रभु येशूको रगतलाई पनि हामीले घोषणा गर्नुपर्ने हुन्छ। र प्रभु येशूको रगतमा जीवन छ, शान्ति छ। प्रभु येशूको रगतले चमत्कारी काम गर्नुहुन्छ। प्रभु येशूको रगतको बाहुवाद्वारा नै तपाईँ र हाम्रो पाप निष्कलन भएको छ। नत्र भने तपाईँ र हामी जन्मदेखि नै हामी पापी भएर आएका छौँ। किन होला प्रिय? हाम्रा पुर्खाले अदाम र अब्बाले गरेको पापको कारण सारा जगतमा मानव जाति पापी भए। पापी भएको कारणले गर्दाखेरि मानव जाति जन्मँदै पापको पोका बोकेर निस्किएका हुन्छन्। हालेलुया। तर तपाईँ र हामी यति किस्मती छौँ, यति भाग्यमानी छौँ र तपाईँ र हामीले पाएको यो महत्त्वपूर्ण चान्स साधारण होइन। हामीले प्रभु येशूलाई विश्वास गरेर हाम्रो पापलाई चाहिँ शुद्ध हुने, शुद्ध गर्ने, पापबाट पखालिने अवसर तपाईँ र हामीले पाएका छौँ। र त्यही भएर प्रिय, हामी प्रभु येशूमा विश्वास गर्ने पिता, पुत्र, पवित्र आत्मामा हामी ब्याप्तिस्मा लिनेहरूले पापबाट मुक्त भएका छौँ, हामी स्वतन्त्र भएका छौँ प्रिय। तर हामीले स्वतन्त्र भयौँ भन्दैमा हामी फेरि हेलचक्राइ गर्नु हुँदैन। हामीले जब हेलचक्राइ तपाईँ र हामीले गर्न थाल्छौँ भनेदेखि प्रिय, फेरि पुर्खाबाट आएको श्राप र पक्कै पनि त्यो श्रापले कहिले पनि छोड्न सक्दैन। किनभने त्यो श्रापले घर बनाउन चाहेको हुन्छ। त्यो श्राप तपाईँको जीवनबाट येशूको रगतले पखालिएर चाहिँ फ्याँकिएको छ। फ्याँकिएपछि उसले त्यो श्रापले ठाउँहरू, आफ्नो ठाउँहरू खोजिराखेको हुन्छ। अनि त्यो ठाउँहरू खोज्दाखेरि पाउँदैन। नपाएपछि चाहिँ म जहाँबाट मलाई पखालिएको छ, मलाई निकालिएको छ, म त्यही नै फर्किन्छु भनेर त्यो श्राप फेरि फर्केर आउन सक्छ। त्यही भएर प्रभु येशूमा दृढ विश्वासको साथमा तपाईँ र हामीले लागिरहौँ र तपाईँ र हामीले पाएको अधिकारलाई प्रयोग गरिराखौँ। अधिकारलाई हामीले हर समय हाम्रो हातमा राखौँ, हाम्रो आफ्नो मुठीमा राखौँ, ताकि हामी परमप्रभु परमेश्वरबाट कदापि हामी टाढो नहौँ। हामी नजिक भएर परमप्रभु परमेश्वरको राज्यको निम्ति हामी बढ्दै जाउँ। हालेलुया। अनि त्यति मात्रै कहाँ हो र, मर्कुस 16:17 भनेको छ, नयाँ भाषा बोल्नेछन् र दुष्टहरूलाई फ्याँक्नेछन् र चिन्ह र चमत्कारको कामहरू पनि गर्नेछन् भनेर मर्कुस 16 अध्यायको 17 र 18 पदमा तपाईँ र हामीलाई अधिकार दिइएको छ। त्यहाँ हामीले अधिकार 5वटा चिन्ह र चमत्कारको काम गर्ने अधिकार हामीले पाएका छौँ। तर प्रिय, हामीले अधिकार त पाएको छौँ, फेरि तपाईँ र हामीमा दृढ विश्वास छैन भने त्यो अधिकार काम लाग्दैन। हामीले अधिकार पाए अनुसार हामीले प्रयोग गर्दाखेरि त्यो अधिकार काम लाग्दैन। अधिकारको सँगसँगै हाम्रो प्रभु येशूले भन्नुभएको छ मर्कुस 16:16 विश्वास गर्ने र बप्तिस्मा लिने चाहिँ उद्धार पाउनेछ। त्यही भएर प्रिय, तपाईँ र हामीले अधिकारको सँगसँगै हाम्रो प्रभु येशूलाई पनि विश्वास गर्नुपर्ने हुन्छ। विश्वास जब गर्छौँ भने अनि विश्वासको सँगसँगै तपाईँ र हामीले अधिकारलाई प्रयोग गर्छौँ भने तपाईँ र हाम्रो सेवकाईमा, प्रार्थनामा 5वटा चिन्ह र चमत्कारको काम हुन्छ भनेर मर्कुस 16:17 र 18 प्रस्तुत गरिएको छ।
आज यति साह्रो अधिकार तपाईँ र हामीले प्रभु परमेश्वरबाट हामीले पाएका छौँ। यो अधिकार साधारण होइन प्रिय। यो अधिकारलाई हामी पक्रियौँ अनि अधिकारको साथमा हामी खडा रहौँ, अधिकारको साथमा हामी विजय हौँ अनि अधिकारको साथमा हामी परमेश्वरको महिमा र आराधना हामी गरौँ। हालेलुया। अनि त्यति मात्रको कहाँ हो र, हाम्रो प्रभु येशूले अधिकार दिनुभएको छ। मत्ती 10:1 पद अनुसार तपाईँले हेर्नुभयो भनेदेखि यहाँ स्पष्ट तपाईँले पाउनुहुन्छ। हालेलुया। मत्ती 10:1 तपाईँले हेर्नुहोस् प्रिय। यहाँ भनेको छ प्रिय, मत्ती 10:1 तपाईँले हेर्नुहोस्। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने, हर प्रकारको रोग र दुर्बलता निकाल्ने अधिकार दिनुभयो। हालेलुया। त्यो समयमा प्रभु येशूको 12 चेलाहरू थिए भने 12 चेलाहरूलाई हाम्रो प्रभु येशूले अधिकार दिनुभयो। त्यही अधिकार उहाँको चेलाहरूद्वारा आज तपाईँ र हामीले पाएका छौँ। हाम्रा गुरुहरूले तपाईँ र हामीलाई गुरु टु गुरु, चेला टु चेलाहरूद्वारा आज तपाईँ र हामीले त्यो अधिकार पाएका छौँ। जब अधिकार पाएर यो अधिकारलाई प्रयोग गर्नुको लागि तपाईँ र हामीले दृढ विश्वासमा रहनुपर्ने हुन्छ। दृढ विश्वास, विश्वास गर्नेहरूले उद्धार पाउनेछ। अनि जब हामी प्रभु येशूमा विश्वास गर्छौँ भने यूहन्ना 14:12 तपाईँ र हामीलाई स्पष्ट कुरो भनिएको छ, जसले मलाई विश्वास गर्दछ मैले गरेको काम गर्नेछ। हाम्रो प्रभु येशूले उहाँले गर्नुभएको काम चाहिँ तपाईँ र हाम्रो हातमा ह्यान्डओभर गर्नुभएको छ। त्यही भएर प्रभु येशूले तपाईँ र हामीलाई भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ मैले गरेको काम गर्नेछ। हालेलुया। अनि अर्को कुरो के भनेछ, मैले गरेको काम भन्दा पनि ठुलो काम गर्नेछ। हालेलुया। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई डबल पोर्सनमा अधिकार दिनुभएको छ। जसरी एलियाले एलिसालाई डबल अभिषेक दिएर चाहिँ ऊ स्वर्ग रहनु भएको थियो, तर एलिसाले एलियालाई स्वर्ग रहन होइन्जेलसम्म छोड्न चाहेको थिएन, सँगसँगै हिँडेको थियो। त्यही कारणले एलियाले एलिसालाई भन्यो, अब तिमी अहिलेसम्म सँगसँगै छ, अब म स्वर्ग जान भन्दा पहिला तिमीलाई चाहिएको कुरो माग, म दिन्छु, के माग्न चाहन्छौ? एलियाले एलिसालाई भन्दा एलिसाले भनेको छ, हजुर मलाई डबल पोर्सनमा तपाईँको अभिषेक र आत्मा दिनुहोस्। प्रिय साथी हो, प्रिय विश्वासी मेरो भाइ बहिनीहरू, मेरो दाजुभाइ जति पनि आमा बुबाहरू हुनुहुन्छ, तपाईँ र हामी विश्वासी हौँ। तपाईँ र हामीले कुनै वक्ता र कुनै सेवकद्वारा हामीले उहाँको पछि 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 उहाँलाई फलो गरेको गरेकै हामी हिँड्छौँ भने एक दिन तपाईँ र हाम्रो अगुवाईहरूले पनि तपाईँ र हाम्रो निम्ति प्रार्थना गरिदिन्छन्। अनि प्रार्थना गरिदिँदाखेरि डबल पोर्सनमा उहाँले पाउनु भएको अभिषेक तपाईँ र हामीले पाउँछौँ। हालेलुया। त्यही भएर प्रिय, तपाईँ र हामीले मण्डलीमा सरलता तरिकाले जो अगुवाईको अन्डरमा बसेर, अगुवाईको अधीनमा बसेर परमेश्वर प्रभु येशूले दिनुभएको अधिकारलाई तपाईँ र हामीले प्रयोग गरेर हामी गयौँ भने प्रिय, तपाईँ र हाम्रो भित्र डबल पोर्सनमा अभिषेक भएको कारण हामी जहाँ हात राख्छौँ येशूको नाउँमा प्रकटीकरण हुनेछ, येशूको नाउँमा बिमारी निको हुनेछ, येशूको नाउँमा हर प्रकारको दुष्ट म्यानिफेस्ट हुनेछ, प्रकटीकरण हुनेछ अनि दुष्ट आत्मा तहस नहस भएर बिमारीबाट भाग्नेछ। हालेलुया। यो ताकत हाम्रो परमप्रभु परमेश्वरले दिनुभएको छ। अथोरिटीलाई हामीले पायौँ भनेर हामीले हाम्रा अगुवाईहरूलाई हामीले फलो गर्यौँ भने, अगुवाईहरूको अधीनमा तपाईँ र हामी छैनौँ भने प्रिय, हामी फेरि फेलर भएर जान्छौँ। त्यो भएर तपाईँ र हामीले आफ्नो मण्डलीमा मण्डलीको अगुवाईको अधीनमा रहेर तपाईँ र हामी मिनिस्ट्रीमा सफल हुँदै जाउँ। किनभने अगुवाईको इच्छा हरेक मण्डलीहरूले डबल पोषणमा आशिष पाएका हुन् भन्ने अगुवाईको इच्छा, अगुवाईको मन हुन्छ। हालेलुया। अगुवाईले कुनै पनि आफ्ना भेडाहरूलाई भोकै राख्न चाहनुहुन्न, कुनै पनि भेडाहरूलाई उहाँले के भन्छ पुरा शासन दिन चाहनुहुन्न। अगुवाईको जिम्मेवारी भेडाहरूले डबल पोषणमा अभिषेक पाउन्, भेडाहरू हरेक समय अघाएर बसुन्, खुसी हुन् भन्ने नै हाम्रो अगुवाईको सोच र विचारहरू हुन्छ प्रिय। त्यही भएर प्रिय, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जो हाम्रो अगुवाई हुनुहुन्छ, तपाईँ हाम्रो अगुवाई मण्डलीका जो पनि पास्टर अगुवाईहरू हुनुहुन्छ उहाँको अधीनमा बसौँ अनि उहाँद्वारा हामी डबल पोषणमा एलिसाले जस्तो हामीले अभिषेक प्राप्त गरौँ। अनि तपाईँ र हाम्रो मिनिस्ट्री तपाईँ आफै अनि तपाईँ हामी आफैले हेर्न सक्छौँ, हाम्रो सेवकाई बदलिँदै जानेछ। हालेलुया। तर अगुवाईको अधीनमा छैनौँ हामी, अनि अगुवाईबाट हामी टाढो छौँ, अनि अगुवाईलाई हामीले के भन्छ सोधीखोजी गर्दैनौँ भनेदेखि प्रिय हामी परमेश्वरको अधीनमा पनि हामी हुन सक्दैनौँ र तपाईँ र हामीले सोचेको कुराहरू पनि हुन सक्दैन। किनभने तपाईँ र हाम्रो हृदयमा आत्मिक अन्तस्करणमा अगुवाईद्वारा पाउनुपर्ने डबल पोषणको अभिषेक हामीले पाएका हुँदैनौँ। त्यही भएर प्रिय तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामीले परमप्रभु परमेश्वरको अथोरिटीलाई युज गर्नको निम्ति, हामीले प्रभावकारी मिनिस्ट्रीको लागि हामीले हाम्रो अगुवाईहरूसँग जोडिएर रहनुपर्ने हुन्छ अनि अगुवाईहरूको अधीनमा रहेर हामीले सेवकाई गर्नुपर्ने हुन्छ। अनि हामी परमप्रभु परमेश्वरको अनुग्रहद्वारा हामी डबल पोषणमा अभिषेक पाएर हामी सफल हुनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। यति भन्दै म हजुरहरूलाई जय मसीह भन्न चाहन्छु अनि तपाईँहरूलाई यो एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युबमा जो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला अनि घन्टी दबाइदिनु होला, ताकि यस्तै कुराहरू फेरि तपाईँहरूलाई केही समय समयमा दिइरहन पाऊँ भन्ने मेरो भावनालाई म यहीँ राख्दछु। जय मसीह, बाई बाई।